नमस्ते सबैजनालाई।
नमस्ते।
अहिले चाहिँ कस्तो छ भन्दाखेरि सबैजना जो पनि भाइरल ट्रेन्ड भनेर एकदमै कुद्नुहुन्छ क्या। एउटा पक्ष कुरा कसैले राखेको हुन्छ अनि सबैजना त्यसैमा कुद्ने हो क्या, के हो फ्याक्ट के हो ट्रुथ कसैलाई केही मतलब छैन। तर हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि केही कुराको जरासम्म पत्ता नलागिन्जेलसम्म त्यसको बारेमा बोल्नु हुँदैन जस्तो लाग्छ है, किनकि त्यही कुरा भोलि हामीलाई पनि त पर्न सक्छ नि त होइन।
एक्ज्याक्टली।
अनि त्यही भएर चाहिँ अब यो ममता केस एकचोटि यसरी चलो कि होइन, आमामा सबैजना रुवाबासी गर्ने हुनुहुन्थ्यो, तर अहिले सबैजनाले बिर्सिनु भयो नि होइन। तर
बिर्सिसकेको भन्दा पनि अब न्युजहरूले अब होइन फेक न्युजहरू बनाउने होइन, अब ए पत्ता लागिसक्यो अरे, पत्ता लागिसक्यो अरे, न के अरे ममता चाहिँ सपिङ कम्प्लेक्समा देखियो अरे होइन, अनि त्यहाँबाट जिउँदैछ अरे, साथीको घर गएको थियो अरे होइन, अनि त्यहाँबाट नरेशलाई सताउने यसो गरेको थियो अरे भन्ने न्युजदेखि लिएर होइन अब ममताकै अफेयर थियो अथवा नरेशको अफेयर थियो अनि दुईजना मिलेर मर्डर गरेको हो भन्ने विभिन्न अब थ्योरिजहरू, कन्सपिरेन्सीहरू आइरहेको थियो होइन।
जिउँदैछ अरे।
त्यस बिचमा आज चाहिँ के भयो भन्दाखेरि अपडेटेड न्युज डिसेम्बर 2, आज होइन डिसेम्बर 2, 2024मा, आज 4 तारिक, 2 दिन अगाडिको न्युज हो।
आज कति तारिक? आज 4 तारिक।
यहाँ हेर्नुहोस्, फक्स वासिङटन डिसी भन्ने न्युजले सार्वजनिक गरेको न्युज हो। Naresh Bhatt charged with murder of wife Mamta Kafle missing since July. पुलिसको अभिव्यक्ति अनुसारले नरेश भट्ट चाहिँ officially Naresh Bhatt मेनासस पार्क man who police believe killed his wife Mamta Kafle Bhatt has officially been charged with murder, court records show भनेर यहाँनिर दिएको छ।
अनि अब त अफिसियली प्रुफ पनि भइसकेछ त्यही।
अब यस्तो हो, फेरि यो एउटा न्युजले अफिसियल्ली भनेर भनेको छ होइन, अब कहाँसम्म के सत्य हो अब फर्दर रिपोर्टहरूले त देखाउला होइन। तर अब यो फक्स 5 वासिङटन डिसी भन्ने न्युज पनि अफिसियल्ली नै एउटा जेन्युन न्युज नै हो होइन। यसरी प्रुफ भयो होइन, तर पनि प्रुफ भइसके पछाडि पनि कता कता एउटा बाउको मन होइन, म पनि एउटा छोरीको बाबु नै भएर होइन, यसरी जति नै न्युज जति नै झगडा परे पनि मर्डरसम्म चाहिँ पुगिँदैन नै होला जस्तो चाहिँ मलाई भित्र अन्तरात्मामा लागेको थियो क्या।
मलाई पनि त्यो अब त्यतिखेर सबैले मारेको भन्दा पनि अब फोटोहरू क्या, बेबी सावरको फोटो पनि गरेको छ, नानीको के अरे त्यो न्वारानको फोटो पनि गरेको छ, त्यो बर्थडेको फोटो पनि, कसरी चाहिँ हाँस्न सकिन्छ त होइन। त्यसरी हो किन त अब पहिलादेखि नै उसलाई मन पर्दैन थियो बुढी भन्दाखेरि। अब एयरपोर्टमा बुढी पिकअप गर्न जाँदा पनि कस्तो मजाले फुलको गुच्छा लिएर गएको छ क्या बुढाले होइन। अब हामी त एउटा सानो डिस्कस पऱ्यो भने सकिन्छ त होइन, केही फोटो खिच्न सकिँदैन। अनि त्यो चाहिँ मलाई चाहिँ होइन जस्तो लागेको थियो, तर पनि अब मलाई नलागेर मात्रै नहुँदो रहेछ क्या, आँखाले देखेको पनि सत्य हुँदैन कहिलेकाहीँ, अनि आफूले नसोचेको कुरा पनि हुँदो रहेछ। मैले चाहिँ यहीँबाट थाहा पाएँ।
अरू न्युज पोर्टलहरूमा पनि सर्च गर्दाखेरि थाहा पाएको होइन, as of December 2024, Naresh Bhatt, the husband of Mamta Kafle Bhatt, has been officially charged with murder of his wife who has been missing since late July 2024. जुलाई 2024मा मिसिङ भएको रहेछ अनि अहिलेसम्म इन्भेस्टिगेसन चलिरहेको। अफिसियल्ली चाहिँ डिसेम्बर 2, 2024मा चार्ज भयो भनेर चाहिँ गिरफ्तार कोर्टबाट आदेश आएछ। अनि authorities now believe she was murder in bloody struggle at their home. उनीहरूको घरमा चाहिँ ब्लडी स्ट्रगलमा अब रक्ताम्य रूपमा स्ट्रगल गरेर मरेको भन्ने प्रुफ देखायो। Evidence from the house and surveillance footage of Bhatt buying cleaning supplies pointed towards his involvement. पुष्टि नै होला यो होइन, तर पनि एभिडेन्स चाहिँ कसरी देखायो, केले देखायो भन्दाखेरि चाहिँ भट्टले चाहिँ क्लिनिङ सब्सटान्सेसहरू चाहिँ होइन अनि किनेको फुटेजमा देखियो। त्यति ठुलो मात्रामा किन चाहिँ क्लिनिङ मेटेरियल्स किन्यो भन्ने कुराले सबुत पुर्याउन मद्दत गर्यो towards his involvement. Although Mamta's body has not been found, अहिले पनि लास चाहिँ पत्ता लागेको छैन है कहाँ छ होइन, लासका टुक्राहरू अथवा लास कहाँनिर डिस्पोज गरियो भन्ने कुरो चाहिँ लास चाहिँ भेटाएको चाहिँ छैन। Although Mamta's body has not been found, but Bhatt faces charges of murder, concealing her body and other related offences भनेको उसका वस्तुहरू, उसका अब टुक्रा भनौँ, टुक्रा पारेर फ्याँकेको हुन सक्ने शङ्कामा सम्पूर्ण प्रमाण चाहिँ भट्ट विरुद्ध गएको भएको कारणले गर्दाखेरि कोर्टमा उसलाई दोषी ठहर गरियो है। अब यसमा अब हामीले भट्टलाई दोषी ठहर, यो भट्ट नै दोषी छ ल न्युजले त भनिसक्यो भनेर हामी त्यो भन्न चाहिँ आएको होइनौँ होइन। हामीले चाहिँ अब सानो एउटा न्युज अपडेट होइन, हामीलाई, हामी सबै प्रायः मलाई हामी दुईजनालाई मात्रै नभएर सम्पूर्ण नेपाली भनौँ न पनि एउटा चासोको विषय भएको कारणले गर्दाखेरि सानो एउटा न्युज हजुरहरू मार्फत लिएर आएका हौँ। धन्यवाद छ हाम्रो भिडियो हेरिदिनु भएकोमा। र आगामी पनि यस्तो अब होइन, हामी त्यति कन्ट्रोभर्सीमा बोल्दैनौँ र हामीलाई चाख लागेको र साँच्चै नै खोजिरहेकै न्युज तपाईँहरूमा सेयर गर्न लायक र गर्न मन परेको कुरा चाहिँ अवश्य फेरि पनि लिएर आउनेछौँ।
हामीले खोजिरहेको होइन,
त्यतिन्जेलको लागि धन्यवाद।
धन्यवाद।